जे बुझ्यो त्यही भन्ने त हो।
विकास दाइ कता हुनुहुन्छ? विकास दाइ सर के छ भित्रको अवस्था अलिकति भनिदिनु न।
उहाँहरूले भन्न मिल्दैन रे।
हामीलाई थाहै हुँदैन, हामी गेट पस्दा थाहा छ है।
ठिक छ, उहाँ भित्र जान खोजेको मैले अलि मिलेन, मिल्दो रहेछ अहिले।
गफ गर्नुभयो त उहाँसँग?
होइन, उहाँ चाहिँ हाम्रो सँगै साथी जस्तै रहेछ, किनभने राष्ट्रियमा हामी डान्स सिक्थ्यौँ, उहाँ पनि त्यहाँको प्रोडक्ट हुनुहुँदो रहेछ। पछि उहाँ देश सेवामा लाग्नुभयो, उहाँ पनि सेवै गरिरहनु भएको छ। सबैजना राम्रो हुँदैन, त्यही हो। त्यही भएर त्यही कुरा गरे, अरू कुरा होइन। भित्र जानु चाहिँ अलिकति सुरक्षा हिसाबले मिल्दैन भन्नु, त्यही हो। अनि फोर्स पनि गरेन हामीले, मैले फोर्स पनि गरिनँ।
बाटो जाम हुन्छ, तपाईँहरू अलिक साइडमा त्यो कार्यक्रम है, साइडमा गर्नु।
हस्, thank you.
हजुरको आज्ञा पालन गर्नै पर्छ नि, हजुरको आज्ञा पालन गर्नु पर्यो होइन कि?
अफिसरसँग सोद्धा, ड्युटी अफिसरसँग सोद्धाखेरि चाहिँ अलिकति सुरक्षा हिसाबले मिल्दैन, नजिकको मान्छे उहाँको फ्यामिलीलाई पनि हेरेर उहाँको मिसेस लगायत एक दुईजनालाई भित्र जान दिएको छ। अब अरू बाहिरको मान्छेलाई चाहिँ जान मिल्दैन, किनभने त्यो उहाँकै सुरक्षाको लागि पनि अलिकति नराम्रो हुन्छ भन्ने कुरा भयो। त्यही हो, मैले पोजिटिभ लिएको छु।
यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ त?
अहिले भनिहालेँ, अघि पनि भने म एकदमै पोजिटिभ छु। राज्यको कुनै पनि निर्णय एकदम राम्रो हुन्छ, किनभने हामी सबै हाम्रो लागि गार्जियन भनेको राज्य हो, सरकार हो। त्यसले गर्दा हामी बाइपास कसैलाई गरेका छैनौँ, हामी पार्सियालिटी पनि छैन।
जस्तो हामीले सुनेअनुसार रवि लामिछानेजीलाई त पछाडिको बाटो हुँदै लगिँदैछ अरे भन्ने कुरा सुनेका छौँ। एउटा अदालतमा आइसकेपछि हत्केडी लगाएको मान्छेलाई पनि हत्केडी खोल्नुपर्ने हुन्छ, अनि जति दोष गरेको दोषी होस् त्यो निर्दोष हो त्यस्तै त्यो सरह मान्नुपर्छ, तर पछाडिको बाटोबाट लुकाएर लाने त्यो किसिमले त अलिकति
त्यही मिडिया साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो कुरालाई पोजिटिभ बुझिदिनुहोस्, किनभने उहाँको सुरक्षाको लागि पनि यो कुरा गर्नुपर्छ। किन उहाँ यति पपुलर हुनुहुन्छ, अब मास सपोर्ट यति धेरै छ कि उहाँलाई पनि के भयो भने राज्यको पनि एउटा चाहिँ दायित्व कुरा आउँछ, ड्युटी कुरा आउँछ। त्यसले गर्दाखेरि उहाँ रविजीकै सुरक्षाको लागि सायद यो कदम चालेको होला जस्तो लाग्छ। मैले यसले पोजिटिभ बुझेको छु, किनभने मैले एभ्रिडे देखिरहेको छु कति मास उठ्नु भएको छ, कतिजनालाई यो कुरा मन परेको छैन।
पोजिटिभ लिनु भएको छ।
अनि के हताहत नहोस् अथवा उहाँबाट पनि नखोसियोस्, किनकि प्रब्लम होला पछि गएर फेरि चाहिँ राज्यको समेत नै जवाबदेही हुने भयो हुनाले उहाँहरूकै सुरक्षाको लागि सायद त्यो गरेको होला जस्तो लाग्छ कि मलाई। मैले नेगेटिभ रूपमा लिएको छैन। हामी खालि पर्खौँ कि प्रे गरौँ रविजीको लागि कि
जस्तो अलिकति मलाई मेरो मनमा लागेको कुरा र तपाईँलाई पनि कस्तो लाग्छ, अहिले यो जुन अदालती प्रक्रियामा छ, यदि रवि लामिछाने दोषी ठहरिएको अवस्थामा के होला? अदालतले त्यो किसिमले ठहराएको अवस्था
होइन। दोषी कुन अर्थमा, कस्तो दोषी उहाँ?
दोषी नै हो भनेर यदि ठहराएको अवस्थामा, कतिपय अवस्थामा यस्तो हुन्छ, जस्तो अब
अहिले यो घटनाको उहाँहरूले प्रमाण निकालेर दोषीको अवस्था देखाउनु भयो भने
आवाज नहुनेको आवाज बन्नु, देशको लागि सेवा गर्नु मान्छे दोषी हो भने त हामी सबै दोषी हो नि, होइन?
एकदमै।
जस्तो जिल्ला अदालतले चाहिँ यो गरेको फैसला फेरि सर्वोच्चमा गएर बदर हुने त्यस्तो कुराहरू हुन्छ।
म पनि दोषी हुँ। भोलि रमेश उप्रेतीबाट केही गल्ती भयो भने कसैले चाहिँ त्यहाँ चाहिँ रेट जाहेर गर्नुभयो भने मलाई पनि एउटा कानुनले बोलाएर मलाई इन्भेस्टिगेसन गर्न पाउँछ, त्यसलाई हामीले नेगेटिभ नबुझौँ। तर दोषी भन्ने कुराहरू अहिले उहाँ दोषी यस्तो कुरा नगरौँ।
आज के छ, उहाँलाई फेरि पेस गर्ला अथवा रिहा गर्ला? तपाईँको मनमा के व्यवस्था छ?
अब यो प्रक्रिया हो, प्रक्रिया कानुनी प्रक्रिया मलाई त्यो धेरै थाहा छैन, तर मैले बुझेसम्म चाहिँ अलिकति अब इन्भेस्टिगेसन गर्न समय लाग्ला, किनभने यति धेरै लाखौँ लाखौँ आवाज बन्नु भएको छ रविजी, उहाँलाई त्यति धेरै उहाँको आवाज दबाउन नखोजिएला, आशा गरौँ।
धेरै विश्लेषकहरू अब कोही वकिलहरूले कमसेकम 25 दिनसम्म राख्न सक्छ भन्नुहुन्छ, के यतिसम्म राख्नु जायज होला जस्तो?
त्यो त कस्तो कानुनमा के प्रावधान छ त्यो मलाई थाहा छैन, म ल स्टुडेन्ट पनि होइन। तर मैले ठाडो बुझ्दाखेरि चाहिँ जुन दिन उहाँको चाहिँ इन्भेस्टिगेसन सकिन्छ, उहाँ निर्दोष भएपछि उहाँलाई सम्मानका साथ रिहा गर्छ र हामी उहाँलाई काँधमा बोकेर लान्छौँ। त्यही हो। Thank you.
हुन्छ त?
यस्तो छ, म्याथ भन्ने कुरा यो कानुनी प्रक्रियाको कुरा हो, प्रोसेसको कुरा हो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँको इन्भेस्टिगेसनमा चाहिँ उहाँहरू जबसम्म चाहिँ नेपाल सरकार चाहिँ जबसम्म कन्भिन्स हुन्न, राज्य जबसम्म कन्भिन्स हुन्न तबसम्म उहाँलाई चाहिँ इन्भेस्टिगेसन गर्न पाइयो।
हजुर
त्यसको लागि सायद अदालतसँग उहाँले अपिल गर्नुहुन्छ, पुलिसले, पुलिस प्रशासनले कि मलाई अझ केही दिन उहाँलाई इन्भेस्टिगेसन गर्न टाइम दिनुहोस्।
हजुर
त्यो जेन्युन कुरा हो, यसलाई हामी नेगेटिभ नबुझौँ।
हजुर। अब यो भिडियो छ नि, जुन भिडियोलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
अब यो भिडियोको बारेमा म अहिले नबोलिहालौँ, किनभने अहिले के हुन्छ भने हामीले आफ्नो विचार राख्दाखेरि म चाहन्न मेरो एउटा विचारले चाहिँ यो जुन किसिमको चाहिँ अनुसन्धान भइरहेछ त्यसलाई बाधा गरोस् अथवा रविजीलाई अर्को ट्रबल खडा गरोस्, त्यसलाई अहिले म केही बोल्दिनँ। हामी just wait and watch, pray गरौँ। त्यही हो।
हजुर, आज हजुर फर्स्ट दिन आउनुभएको कि?
होइन, म अस्ति पनि आएँ, अस्ति आएर रविजीलाई पनि भेटेँ।
हजुर,
हिजो म विशेष कामले गर्दा काठमाडौँ जानु पऱ्यो, फेरि आज आएको।
हजुरले रवि दाईलाई भेट्दा के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँ आत्तिनु भएको छैन, उहाँ सबै चाहिँ राम्रोसँग चाहिँ बाहिर सबैजनालाई थ्याङ्कफुल भन्नुभएको छ।
हजुर
जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँको सपोर्टमा आउनु भएको छ, उहाँको सपोर्टमा न्यायको सपोर्टमा आउनु भएको छ, जस्टिस पाउनु पऱ्यो भन्नुभएको छ, त्यसको लागि उहाँले thank you भन्नुभएको छ र उहाँमा कुनै गिल्ट छैन, किन त आँखामा देखिन्छ नि।
हजुर हजुर हजुर। अतिखेर जति पनि लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धैर्य गर्नुहोला, जहिले पनि सत्यको जित हुन्छ। यदि उहाँबाट गल्ती भएर छ भने सजाय पाउनै पर्छ, तर गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई सम्मानको साथ राज्यले छुट्नु पऱ्यो। त्यही हो कुरा।
हस्, thank you so much.
Thank you, thank you, नमस्ते। होइन, मैले जे बुझेँ त्यही भन्ने त हो।
सर के छ भित्रको अवस्था अलिकति भनिदिनु न।
उहाँहरूले भन्न मिल्दैन रे।
हामीलाई थाहै हुँदैन, हामी गेट पस्दा थाहा छ है।
ठिक छ, उहाँ भित्र जान खोजेको मैले, अलि मिलेन, मिल्दो रहेछ अहिले। होइन, उहाँ चाहिँ हाम्रो सँगै साथी जस्तै रहेछ, किनभने राष्ट्रियमा हामी डान्स सिक्थ्यौँ, उहाँ पनि त्यहाँको प्रोडक्ट हुनुहुँदो रहेछ। पछि उहाँ देश सेवामा लाग्नुभयो, उहाँ पनि सेवै गरिरहनु भएको छ। सबैजना राम्रो हुँदैन, त्यही हो। त्यही भएर त्यही कुरा गरे, अरू कुरा होइन। भित्र जानु चाहिँ अलिकति सुरक्षा हिसाबले मिल्दैन भन्नुभयो, त्यही हो। अनि फोर्स पनि गरेन हामीले, मैले फोर्स पनि गरिनँ।
सर तपाईँहरू अलिकति साइडमा गरिदिनुहोस्, यो बाटो जाम हुन्छ है, बाटो जाम हुन्छ। तपाईँहरू अलिक साइडमा त्यो कार्यक्रम गर्नु है, साइडमा गर्नु, साइडमा गर्नु।
हस्, thank you.
हजुरको आज्ञा पालन गर्नुपर्छ नि, हजुरको आज्ञा पालन गर्नु पर्यो होइन कि मोबाइल
अफिसरसँग सोद्धा, ड्युटी अफिसरसँग सोद्धाखेरि चाहिँ अलिकति सुरक्षा हिसाबले मिल्दैन, नजिकको मान्छे उहाँको फ्यामिलीलाई पनि हेरेर उहाँको मिसेस लगायत एक दुईजनालाई भित्र जान दिएको छ। अब अरू बाहिरको मान्छेलाई चाहिँ जान मिल्दैन, किनभने त्यो उहाँकै सुरक्षाको लागि पनि अलिकति नराम्रो हुन्छ भन्ने कुरा भयो। त्यही हो, मैले पोजिटिभ लिएको छु।
यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ त?
अहिले भनिहालेँ, अघि पनि भने म एकदम पोजिटिभ छु। राज्यको कुनै पनि निर्णय एकदम राम्रो हुन्छ, किनभने हामी सबै हाम्रो लागि गार्जियन भनेको राज्य हो, सरकार हो। त्यसले गर्दा हामी बाइपास कसैलाई गरेका छैनौँ, हामी पार्सियालिटी पनि छैन।
जस्तो हामीले सुनेअनुसार रवि लामिछानेजीलाई त पछाडिको बाटो हुँदै लगिँदैछ अरे भन्ने कुरा सुनेका छौँ। एउटा अदालतमा आइसकेपछि हत्कडी लगाएको मान्छेलाई पनि हत्कडी खोल्नुपर्ने हुन्छ। अनि जति दोष गरेको दोषी होस् त्यो निर्दोष हो त्यस्तै त्यो सरह मान्नुपर्छ, तर पछाडिको बाटोबाट लुकाएर लाने त्यो किसिमले त अलिकति
त्यो मिडिया साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो कुरालाई पोजिटिभ बुझिदिनुहोस्, किनभने उहाँको सुरक्षाको लागि पनि यो कुरा गर्नुपर्छ। किन उहाँ यति पपुलर हुनुहुन्छ, मास सपोर्ट यति धेरै छ कि उहाँलाई पनि केही भयो भने राज्यको पनि एउटा चाहिँ दायित्व कुरा आउँछ, ड्युटी कुरा आउँछ। त्यसले गर्दाखेरि उहाँ रविजीकै सुरक्षाको लागि सायद यो कदम चालेको होला जस्तो लाग्छ। मैले यसले पोजिटिभ बुझेको छु, किनभने मैले एभ्रिडे देखिरहेको छु कति मास उड्नु भएको छ, कतिजनालाई यो कुरा मन परेको छैन।
पोजिटिभ लिनुभएको छ।
अनि केही हताहत नहोस् अथवा उहाँबाट पनि नखोसियोस्, किनकि प्रब्लम होला पछि गएर फेरि चाहिँ राज्यको संयन्त्र नै जवाबदेही हुने भए हुनाले उहाँहरूकै सुरक्षाको लागि सायद त्यो गरेको होला जस्तो लाग्छ कि मलाई। मैले नेगेटिभ रूपमा लिएको छैन। हामी खालि पर्खौँ कि प्रे गरौँ रविजीको लागि कि
जस्तो अलिकति मलाई मेरो मनमा लागेको कुरा र तपाईँलाई पनि कस्तो लाग्छ, अहिले यो जुन अदालती प्रक्रियामा छ, यदि रवि लामिछाने दोषी ठहरिएको अवस्थामा के होला? अदालतले त्यो किसिमले ठहराएको अवस्था
होइन। दोषी कुन अर्थमा, कस्तो दोषी उहाँ?
दोषी नै हो भनेर यदि ठहराएको अवस्थामा कतिपय अवस्थामा यस्तो हुन्छ, जस्तो अब
अहिले यो घटनाको उहाँहरूले प्रमाण निकालेर दोषीको अवस्था देखाउनु भयो भने
आवाज नहुनेको आवाज बन्नु, देशको लागि सेवा गर्नु मान्छे दोषी हो भने त हामी सबै दोषी हो नि, होइन?
एकदमै।
म पनि दोषी हुँ।
जस्तो जिल्ला अदालतले चाहिँ यो गरेको फैसला फेरि सर्वोच्चमा गएर बदर हुने त्यस्तो कुराहरू हुन्छ।
भोलि रमेश उप्रेतीबाट केही गल्ती भयो भने कसैले चाहिँ त्यहाँ चाहिँ रेट जाहेर गर्नुभयो भने मलाई पनि एउटा कानुनले बोलाएर मलाई इन्भेस्टिगेसन गर्न पाउँछ। त्यसलाई हामीले नेगेटिभ नबुझौँ। तर दोषी भन्ने कुराहरू अहिले उहाँ दोषी यस्तो कुरा नगरौँ।
आज के छ, उहाँलाई फेरि पेस गर्ला अथवा रिहा गर्ला, तपाईँको मनमा के व्यवस्था छ?
अब यो प्रक्रिया हो, प्रक्रिया कानुनी प्रक्रिया मलाई त्यो धेरै थाहा छैन, तर मैले बुझेसम्म चाहिँ अलिकति अब इन्भेस्टिगेसन गर्न समय लाग्ला, किनभने यति धेरै लाखौँ लाखौँ आवाज बन्नु भएको छ रविजी, उहाँलाई त्यति धेरै उहाँको आवाज दबाउन नखोजिएला, आशा गरौँ।
धेरै विश्लेषकहरू अब कोही वकिलहरूले कमसेकम 25 दिनसम्म राख्न सक्छ भनेको छ, के यतिसम्म राख्नु जायज होला जस्तो?
त्यो त कस्तो कानुनमा के प्रावधान छ त्यो मलाई थाहा छैन, म ल स्टुडेन्ट पनि होइन। तर मैले ठाडो बुझ्दाखेरि चाहिँ जुन दिन उहाँको चाहिँ इन्भेस्टिगेसन सकिन्छ, उहाँ निर्दोष भएपछि उहाँलाई सम्मानका साथ रिहा गर्छ र हामी उहाँलाई काँधमा बोकेर लान्छौँ। त्यही हो। Thank you.
हुन्छ त?
यस्तो छ, म्याद भन्ने कुरा यो कानुनी प्रक्रियाको कुरा हो, प्रोसेसको कुरा हो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँको इन्भेस्टिगेसनमा चाहिँ उहाँहरू जबसम्म चाहिँ नेपाल सरकार चाहिँ जबसम्म कन्भिन्स हुन्न, राज्य जबसम्म कन्भिन्स हुन्न तबसम्म उहाँलाई चाहिँ इन्भेस्टिगेसन गर्न पाइयो।
हजुर
त्यसको लागि सायद अदालतसँग उहाँले अपिल गर्नुहुन्छ, पुलिसले, पुलिस प्रशासनले कि मलाई अझ केही दिन उहाँलाई इन्भेस्टिगेसन गर्न टाइम दिनुहोस्।
हजुर
त्यो जेन्युन कुरा हो, यसलाई हामी नेगेटिभ नबुझौँ।
हजुर। अब यो भिडियो छ नि, जुन भिडियोलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
यो भिडियोको बारेमा म अहिले नबोलिहालौँ, किनभने अहिले के हुन्छ भने तपाईँ हामीले आफ्नो विचार राख्दाखेरि म चाहन्न मेरो एउटा विचारले चाहिँ यो जुन किसिमको चाहिँ अनुसन्धान भइरहेछ त्यसलाई बाधा गरोस् अथवा रविजीलाई अर्को ट्रबल खडा गरोस्, त्यसलाई अहिले म केही बोल्दिनँ। हामी just wait and watch, pray गरौँ। त्यही होइन, म अस्ति पनि आएँ, अस्ति आएर रविजीलाई पनि भेटेँ।
हजुर, आज हजुर फर्स्ट दिन आउनुभएको कि? हजुर,
हिजो म विशेष कामले गर्दा काठमाडौँ जानु पऱ्यो, फेरि आज आएको।
हजुरले रवि दाईलाई भेट्दा के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँ आत्तिनु भएको छैन, उहाँ सबै चाहिँ राम्रोसँग चाहिँ बाहिर सबैजनालाई थ्याङ्कफुल भन्नुभएको छ।
हजुर
जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँको सपोर्टमा आउनु भएको छ, उहाँको सपोर्टमा न्यायको सपोर्टमा आउनु भएको छ, जस्टिस पाउनु पऱ्यो भन्नुभएको छ, त्यसको लागि उहाँले thank you भन्नुभएको छ।
हजुर हजुर
र उहाँमा कुनै गिल्ट छैन, किन त आँखामा देखिन्छ नि।
हजुर। अतिखेर जति पनि लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धैर्य गर्नु होला, जहिले पनि सत्यको जित हुन्छ। यदि उहाँबाट गल्ती भएर छ भने सजाय पाउनै पर्छ, तर गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई सम्मानको साथ राज्यले छुट्नु पऱ्यो। त्यही हो।
हस्, thank you so much.
Thank you, thank you, नमस्ते।